सशस्त्र द्वन्द्वका क्रममा सरकार र तत्कालीन माओवादी पक्षबाट बेपत्ता पारिएकाको छानबिनको लागि गठन गरिएको बेपत्ता छानबिन आयोगमा हालसम्म 2300वटा उजुरी परेको छ। आयोगले प्रारम्भिक चरणको अनुसन्धानपछि अहिलेसम्म जम्मा 1323वटा उजुरीमाथि विस्तृत छानबिनको प्रक्रिया अगाडि बढाएको छ। आयोगको म्याद सकिन 5 महिना मात्र बाँकी रहँदा अझै आधा भन्दा बढी उजुरी उपर छानबिन गर्न बाँकी नै छ। द्वन्द्वबाट पीडित बनेको एक दशक बितिसक्दा समेत न्याय पाउन नसकेको पीडितहरूको गुनासो रहेको छ।
सत्य निरुपण तथा मेलमिलाप आयोगले पछिल्लो समय खासै पीडितमुखी गतिविधिहरू, पीडित मैत्री गतिविधि गर्न सकेको अवस्था छैन। 2 वर्षभित्र पनि केही काम गर्न नसकेर एउटा उजुरी सङ्कलन गर्ने बाहेक अरू कुनै पनि गतिविधि गर्न नसकेको अवस्थामा सरकारले 1 वर्ष उसको कार्यकाल थपेको छ, म्याद थपेको छ। त्यो 1 वर्षको पनि लगभग लगभग 6-7 महिना गइसकेको छ। त्यो बिचमा सत्य निरुपण तथा मेलमिलाप आयोगले उजुरीहरू छानबिन मात्रै गरिदिए पनि हुन्थ्यो भन्ने पीडितको जुन अपेक्षा थियो, चाहना थियो, त्यो पनि काम हुन सकेन।
द्वन्द्व पीडित सुरक्षाकर्मी सङ्घले पनि सोमबारबाट सत्य निरुपण तथा मेलमिलाप आयोगको कार्यालय अगाडि धरना दिएर आफ्ना मागहरू अघि सारेको छ।
सत्य काम गर, टिआरसीलाई राजनैतिक प्रभावबाट मुक्त गर, मुक्त गर, मुक्त गर, टिआरसीलाई राजनैतिक प्रभावबाट मुक्त गर, मुक्त गर, मुक्त गर।
सरकारले आफ्ना मागको व्यवस्था गरेको सङ्घले बताएको छ। आफ्ना मागबारे कुनै प्रतिक्रिया नआएको पीडित सुरक्षाकर्मी परिवारको गुनासो रहेको छ।
यो आयोगले हामीलाई यतिसम्म विभेद गरेको छ कि पीडक चाहिँ हामी, पीडित चाहिँ उनीहरू बनेको अवस्था रहेको छ। हामीलाई चाहिँ परिचय पत्रको पनि सिफारिस गर्नको लागि हामीले चाहिँ एकदमै हाम्रो मेन, एकदमै हाम्रो पहिलो माग भनेको ऐन संशोधन हुनुपर्छ, त्यस पछाडि हामी पीडितको परिभाषित हुनुपर्छ, त्यस पछाडि आएर चाहिँ आयोगले प्रदान गर्ने परिचय पत्र पनि सम्मान ढङ्गको लागि सिफारिस हुनुपर्छ, राहतको लागि दोब्बर गर्नको लागि सरकार समक्ष उहाँले सिफारिस गर्नुपर्छ।
हामी द्वन्द्वको क्रममा के अरे घाइते भएका हामी चाहिँ यो द्वन्द्वको क्रममा परेनौँ। हामीलाई चाहिँ किनभनेदेखि द्वन्द्व पीडित हामी परेनौँ, द्वन्द्व पीडितभन्दा बाहिर मिल्काइयो र हामीले यो आन्दोलन चाहिँ 11 गतेदेखि सुरु गरेको। हामीलाई शङ्का अब अध्यक्ष के अरे सूर्यकिरण गुरुङले चाहिँ हामीले पटक पटक हामी कार्यक्रममा बोलायौँ, पटक पटक हामीलाई आएको अध्यक्षले हामीलाई ढाँटिरहेको कारणले गर्दाखेरि अन्तिममा हामीलाई आएर तपाईँहरू 1 नम्बर पीडितमा पर्नुहुन्छ भनेर खेलबार गर्दा गर्दै 6 महिना उहाँ बेपत्ता हुनुभयो।
पीडितका गुनासोको बारेमा हामीले सत्य निरुपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङसँग सोधपुछ गर्न खोज्दा बोल्न मानेनन्। पीडितहरूको पीडा भने जस्ताको तस्तै छ।
म आफै पनि काम एकदमै ढिला भएकोमा स्वीकार छु, तथापि ती हाम्रा कारणले मात्रै ढिला भएका होइनन्। हामीलाई जसले जसरी सहयोग गर्नु पर्थ्यो सम्बन्धित पक्षले त्यो सहयोग नगरेकै पक्षले हामीसँग केही ढिलाहरू भएको अवस्था छ। तपाईँलाई स्पष्ट रूपले भनिदिउँ, शान्ति प्रक्रियामा अगाडि देश बढिसकेपछि र सङ्क्रमणकालीन न्यायका लागि दुईटा आयोग बनिसकेपछि हिजोको युद्धरत पक्ष र विद्रोही पक्ष अहिले एकै ठाउँमा पुगेको अवस्था छ। हाम्रो बुझाइ छ, हामीलाई सहयोग गर्न भन्दा पनि घेराबन्दीका लागि उहाँहरू त्यहाँ पुगेको अनुमान गरेका छौँ।
सरकारले द्वन्द्वकालीन अवस्थाबाट बेपत्ता पारिएका र उनीहरूलाई न्याय दिनका लागि दुईवटा आयोग, सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्यो। तर दुवै आयोगको काम प्रभावकारी बन्न नसक्दा पीडितले अझै न्याय पाउन सकेका छैनन्। सत्य निरुपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ 5 महिना सम्पर्कविहीन रहेर कार्यालय फर्किए पनि कामले भने तीव्रता पाउन सकेको छैन। पछिल्लो समय कामको प्रगतिको बारेमा बुझ्न खोज्दा उनी त मिडियासँग बोल्न नै चाहँदैनन्। यसले काम कतिको प्रभावकारी भइरहेको छ भन्ने कुरा आफै प्रश्न पार्दछ र दुवै निकायका काम प्रभावकारी बन्न नसक्दा जनता र पीडित पक्षले अझै पनि न्याय पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का, राजु पौडेल र सुरेन्द्र राउतका साथमा श्रीकृष्ण सुवेदी र विष्णु बसौलाको रिपोर्ट।